ज्योतिषशास्त्रमा नवम भावमा बसेको शनिको बारेमा एउटा भनाई एकदमै प्रसिद्ध छ, ढिलो तर दिगो सफलता। आज हामी यही रहस्यलाई खोतल्नेछौँ। जब भाग्य र धर्मको घरमा कर्म र अनुशासनको ग्रह शनि आएर बस्छ, तब आखिर जीवनमा हुन्छ के? आउनुहोस् बुझौँ।
अब सबैभन्दा ठूलो प्रश्न यही हो, भाग्यको घरमा शनिको बास, यो वरदान हो कि श्राप? सोच्नुहोस् त, एकातिर भाग्यको घर, अर्कोतिर ढिलाइ र सङ्घर्षको ग्रह। यो ज्योतिषको सबैभन्दा रोचक पजलहरूमध्ये एक हो र आज हामी यसैको गहिराईमा पुग्नेछौँ। यो विरोधाभासलाई बुझ्न दुई कुरालाई छुट्याएर हेरौँ है त। पहिलो, नवम भाव, जसलाई हामी भाग्य, धर्म र पिताको घर भन्छौँ, र दोस्रो शनि ग्रह, जसले चुनौती, अनुशासन र धैर्यको परीक्षा लिन्छ। जब यो दुई एकै ठाउँमा आउँछन् तब के होला? ल, नवम भाव, जसलाई धर्मस्थान पनि भनिन्छ, हाम्रो जीवनका लगभग सबै राम्रा पक्षहरूसँग जोडिएको छ। हाम्रो भाग्य कस्तो हुन्छ, बुबासँगको सम्बन्ध, धार्मिक आस्था अनि उच्च शिक्षा, यी सबै कुराको संकेत यहीँबाट मिल्छ। एक किसिमले भन्दा हाम्रो जीवनको गाडी कुन दिशातर्फ जान्छ भन्ने नक्सा नै यही हो।
अब सुरु गरौँ त्यो ठूलो बहसको पहिलो पाटो। ज्योतिषका केही पुराना र महत्त्वपूर्ण ग्रन्थहरूले त नवम भावको शनिलाई एकदमै शुभ र सकारात्मक मानेका छन्। उनीहरूको विचारमा यो त सम्पन्नता र सफलताको पक्का योग हो।
जस्तै ज्योतिषका एक महान आचार्य हुनुहुन्छ वराहमिहिर। उहाँले आफ्नो प्रसिद्ध ग्रन्थ बृहद जातकमा के भन्नुभएको छ भने यस्तो व्यक्ति जीवनमा सन्तान, धन र सुखले भरिपूर्ण हुन्छ। उहाँको नजरमा त यो स्थिति एकदमै भाग्यशाली हो।
तर कथा यति सजिलो छैन। अरू थुप्रै पुराना ऋषिमुनिहरूले चाहिँ ठिक उल्टो कुरा भनेका छन्, एकदमै निराशाजनक कुराहरू। अब यसले एउटा रहस्य जन्माउँछ, आखिर एउटै ग्रह स्थितिबारे यति ठूलो मतभेद किन?
ल हेर्नुहोस् त, यहाँ कस्तो अचम्मको कुरा छ। एकातिर आचार्य वराहमिहिर भन्नुहुन्छ सबै सुख मिल्छ, अर्कोतिर आचार्य मन्त्रेश्वर आफ्नो ग्रन्थ फल दीपिकामा भन्नुहुन्छ अभागी, गरिब, सन्तानहीन र पिताको सुख पनि नहुने। एउटै ग्रह, एउटै घर, तर फल चाहिँ आकाश पातालको फरक। साँच्चै अचम्म लाग्दछ नि, हैन?
र यो मतभेद यतिमै सकिँदैन है। सारावली भन्ने ग्रन्थमा आचार्य कल्याण भर्माले यस्तो व्यक्तिसँग थोरै धन हुने र अधर्मी पनि हुन सक्ने लेख्नु भएको छ। अनि चमत्कार चिन्तामणि भन्ने ग्रन्थले त झन अनौठो कुरा गर्छ, मन चाहिँ क्रूर तर योग र वैराग्यमा गहिरो रुचि। यो कस्तो संयोजन होला? खैर, यस्ता नराम्रा फलहरू प्राय तब देखिन्छन् जब कुण्डलीमा शनि कमजोर हुन्छ वा कुनै पाप ग्रहको प्रभावमा पर्छ।
त्यसो भए सत्य के हो त? यति धेरै विरोधाभास किन? अब सुन्नुहोस्, यो सबै पजलको जवाफ एउटै कुरामा लुकेको छ। त्यो हो समय। शनिको फल बुझ्न उसको परिपक्वताको समयलाई बुझ्नै पर्छ।
खास कुरा के हो भने शनिले आफ्नो फल हतारमा दिँदै दिँदैन। यो एकदमै धैर्यवान ग्रह हो। यसको मतलब यसले आफ्नो वास्तविक परिणाम जीवनको पछिल्लो भागमा, विशेष गरी ग्रह परिपक्व भएपछि मात्र देखाउँछ। यो त सब्रको फल मिठो हुन्छ भने जस्तै हो।
ज्योतिषशास्त्रमा शनिको परिपक्वताको उमेर हो 36 वर्ष। हो, यो उमेर जीवनको एउटा यस्तो मोड हो जहाँबाट शनिको प्रभाव सकारात्मक रूपमा देखिन थाल्छ। भनौँ न, वर्षौंको सङ्घर्षले बल्ल सार्थकता पाउन थाल्ने बिन्दु नै यही हो।
त्यसैले धेरैजसोको जीवनमा वास्तविक भाग्योदय र स्थिरता यही 36 वर्ष कटेपछि मात्रै सुरु हुन्छ। अझ भृगुसूत्र अनुसार त 39 वर्षको उमेरमा यस्तो व्यक्तिले समाजको लागि पोखरी वा आश्रम जस्ता ठूला परोपकारी काम गर्छ, जसले उसको भाग्यलाई झनै चम्काउँछ।
र अर्को एउटा महत्त्वपूर्ण कुरा, शनिको यो फल सबैको लागि एउटै हुँदैन नि। यो व्यक्तिको जन्म लग्नमा पनि भर पर्छ। जस्तै वृष र मिथुन लग्न हुनेहरूको लागि त नवम भावको शनिले शक्तिशाली राजयोग नै बनाइदिन्छ। तुला लग्नको लागि यो अत्यन्तै धन दिने योग हो भने मकर र कुम्भ लग्न हुनेहरूलाई त प्रभावशाली र भाग्यशाली नै बनाउँछ।
तर यो शनिले पैसा र पद मात्र दिँदैन है। कुरा भौतिक सफलतामा मात्रै सकिँदैन। नवम भावको शनिले त व्यक्तिको चरित्र र उसको आध्यात्मिक यात्रामा एकदमै गहिरो प्रभाव पार्छ। यो धन वा भाग्यको मात्र कुरा होइन, यो त आत्मनिर्माणको यात्रा पनि हो।
यो ग्रह स्थितिको सबैभन्दा ठूलो सन्देश नै यही हो।
नवम भावको शनिले व्यक्तिलाई सेल्फ मेड बनाउँछ। यस्तो मान्छेलाई सबै कुरा थालमा सजाएर आउँदैन। उसले आफ्नो भाग्यको हरेक इँटा आफैले जोड्नुपर्छ। तर यसरी बनेको घर कहिले भत्किँदैन, सफलता दिगो हुन्छ। जीवनको सुरुवाती सङ्घर्षले नै व्यक्तिलाई बाहिरी दुनियाँबाट भित्री दुनियाँतिर धकेल्छ। त्यसैले यस्ता व्यक्तिहरू गूढ ज्ञान र दर्शनतर्फ आकर्षित हुन्छन्। शनि अलि गम्भीर प्रकृतिको ग्रह हो, त्यसैले धर्मलाई पनि सतही रूपमा होइन, एकदमै गहिरिएर अनुसन्धान गरेर बुझ्ने बानी हुन्छ। अनि जीवनको उत्तरार्धमा ठूलो आध्यात्मिक उपलब्धि पनि हासिल हुन सक्छ।
तर एउटा अन्ध्यारो पाटो पनि छ, जसलाई हामीले बिर्सनु हुँदैन। जैमिनी सूत्रका अनुसार यदि नवम भावमा शनि र राहु सँगै छन् वा एक अर्काको दृष्टिमा छन् भने यस्तो व्यक्तिले आफ्ना गुरु वा आफूभन्दा ठूलालाई धोका दिने सम्भावना रहन्छ। यसले चरित्रको एउटा अलि जटिल पक्षलाई पनि देखाउँछ।